साथी हो, आज चाहिँ हाम्रोमा खसीको टाउको ल्याउनु भएको छ आमाले। यो एउटा खसीको टाउकोबाट कतिवटा आइटम निस्किँदो रहेछ भनेर चाहिँ म तपाईँलाई देखाउने, आइटम चाहिँ कतिवटा चाहिँ बनिँदो रहेछ म तपाईँलाई देखाइदिन्छु। कतिवटा फाइदा हुँदो रहेछ खसीको टाउकोबाट चाहिँ।
पुरै खसीको टाउको पोलाइ हुँदैछ साथी हो, आगोमा लोकल चुल्हामा है वास हुँदैछ। यो चाहिँ सबै गरिसक्यो, के अरे पोलेर सबै भइसक्यो। अब चाहिँ यसको सफाइ हुँदैछ, पानीमा चिरफार भइसक्यो है साथी हो। हेर्नुहोस् है त साथी हो, एउटा खसीको टाउकोबाट चाहिँ कतिवटा आइटम निस्किँदो रहेछ भनेर चाहिँ हेर्नु होला। मजाले बनायो भने चाहिँ यसरी हुँदो रहेछ। यो चाहिँ मान्छेको लागि सुपको लागि होइन, अनि यो चाहिँ गिदी जिब्रो भइगयो, यो चाहिँ कान हो, यसमा मिक्स गर्नुपर्छ। अनि यो चाहिँ कुकुरहरूको लागि, मेरो दुईवटा कुकुरहरूको लागि। अनि यो चाहिँ मासु, अहिले सागसँग मिसाएर पकाउने, यो चाहिँ सागसँग मिसाइदिनु पऱ्यो भयो, मिठो हुन्छ नि भुटेर। चारवटा आइटम भनौँ न, मेरो हात यत्तिकै छ हेर्नु न, भर्खर रोटी पोल्दैछु नि त।
साथी हो, कतिवटा आइटम भयो, तिनवटा आइटम भयो। अनि कुकुरकोहरूको लागि पनि झोल उसिनिदिएको छु, त्यसले गर्दा चाहिँ चार आइटम भयो। यो चाहिँ मासु होइन, टोकोको मासुको मासु बनाएर भुटेको। अनि यो चाहिँ गिदी जिब्रो, अनि यो चाहिँ सुप। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो खसीको कान होइन, अनि जिब्रो, त्यसपछि यो गिदी भन्दा चाहिँ गिदी जिब्रो चाहिँ पकाएर देखाउने छु, तपाईँहरूलाई सेयर गर्नेछु। हेर्नुहोस् है त, यो मैले फर्स्ट तेल हालेँ। यो चाहिँ हो पाँचफोरन, कम्ती हाल्छु म, ज्यादा हाल्दिनँ। अनि अब यो प्याज, ओ my God, हेर्न सक्नुहुन्छ हल्का गोल्डन भइसकेको छ मेरो प्याज। अब चाहिँ यसमा म यो अदुवा खालि, लसुन होइन, अदुवा खालि यसमा मैले हाल्दैछु। अब चाहिँ हल्दी, अब तिखालाल चाहिँ अलिक ज्यादा हाल्दैछु, अलिक पिरो मनपर्छ नि त। अनि हल्का अर्जिना कम्ती। अब चाहिँ म यसमा टमाटर र हरियो खोर्सानी, मैले चाहिँ सबै एउटै हातले नै गर्दैछु साथी हो, किनभने चाहिँ एउटा हातमा फोन छ नि त, त्यही भएर चाहिँ अर्को हातले पकाउँदैछु। त्यसमा जान्छ नुन। म चाहिँ यसरी नै बनाउँछु साथी हो, के अरे यो गिदी जिब्रोमा चाहिँ म मरमसलाहरू चाहिँ नहाली बनाउँछु। तपाईँहरूले चाहिँ कस्तो बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् है। मलाई गिदी जिब्रोतिर चाहिँ मसला हालेको मन पर्दैन नि त, मसलाहरू हालेको चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। अब यो चाहिँ म एड गर्दैछु। यो चाहिँ कान र जिब्रो खाली छ, किनभने चाहिँ यो कान र जिब्रो चाहिँ अलिक पाक्नु टाइम लाग्छ नि त। अनि यो पाक्ने बेला भएपछि चाहिँ गिदी एड गर्नुपर्छ यसमा चाहिँ। लु हेर्नुहोस् है त साथी, मेरो यो भइसकेको छ। अब चाहिँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ म यहाँनिर गिदी एड गर्दैछु। अब यसमा चाहिँ म यहाँबाट धनियाँ पत्ता पनि अलिकति हालिदिउँ है यहाँ। अब यो चाहिँ
एक दुईपल्ट चलाउनुपर्छ, त्यहाँबाट चाहिँ पाक्छ। यहाँनिर चाहिँ यस्तो हुँदैछ। अब चाहिँ मेरो यो गिदी जिब्रो हेर्नुहोस् है साथी, क्या दामी यमी, वाउ भइसकिसकेको छ। यो वाइट वाइट कलरको हेर्नु के राम्रो देखेको नि। एउटा टेस्टिङ चाहिँ गरिदिइहालौँ न है। यो चाहिँ मेरो भइसक्यो, ओके डन। छिट छिट अम्बो दामी भयो।